64औं इन्जिनियर्स डे हर्षोल्लासका साथ मनाउन गइरहेका छौँ। यस कार्यक्रमका अध्यक्ष दीपक खनालज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिका कार्यवाहक प्रमुख चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथिहरू, यस संस्थाका धरोहर पूर्व अध्यक्षज्यूहरू बाबुराम sir, Madhav sir, Ishwari Kaudel sir, Virat sir, Krishna रिजालजी लगायत यस संस्थाका पदाधिकारीज्यूहरू, यस संस्थाका सम्पूर्ण इन्जिनियर साथीहरू र यहाँ व्यावसायिक आफ्ना उत्पादनहरू लिएर आउनुभएका व्यवसायी साथीहरू, मैले शिरीषजीलाई देखाएको छैन, शिरीषजी लगायत सम्पूर्ण साथीहरूलाई नमस्कार। यो उत्कृष्ट महानगरको सर्वोत्कृष्ट एसोसिएसन, यो इन्जिनियर्स एसोसिएसनले मलाई परिचित हुनको लागि जुन समय दियो, म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हुन म तपाईँहरूसँग विगत 20 वर्षदेखि नै परिचित छु। खास गरी यहाँ कौडेल सर, माधव सर लगायत विराट सरहरूसँग मेरो नजिकबाट सम्बन्ध पनि व्यक्तिगत रूपमा। हामीले 20 वर्ष अगाडि एस्ट्रल पाइपको इम्पोर्ट गऱ्यौँ र 15 वर्षदेखि हामीले नेपालको विराटनगरमा मार्बल ब्रान्डबाट अमेरिकन टेक्नोलोजीको एनएसएफ फ्लोगार्ड ब्रान्डका सिपिभिसी पाइपहरू उत्पादन गर्दै आएका छौँ। र खास गरी सिपिभिसी पाइपमा हामीले दुई तिनवटा कुरालाई नोटिस गरेका छौँ। चाहे अमेरिकामा बनोस्, चाहे क्यानाडामा, चाहे युरोपमा बनोस्, चाहे नेपालमा, यहाँको फिटिङ त्यहाँ लगेर लगायौँ, त्यहाँको फिटिङ यहाँ ल्याएर लगाऊ, पाइपको क्वालिटी र फिटिङको क्वालिटी एउटै हो, एउटै र मेटेरियल र एउटै इन्जिनियरिङबाट बनेको छ भनेर हामीले इन्टरनेसनल सर्टिफाइड गरेका छौँ पाइप र फिटिङलाई। र आज विश्व बजारमा 60 वर्षदेखि जुन सिपिभिसी पाइप चलेको छ, यसको अनर लुब्रिजोल युएसए सँग हाम्रो जोइन्ट भेन्चरमा हामीले यहाँ नेपालमा उत्पादन गरेका छौँ। यस कारणले 15 वर्षदेखि हामीले जुन उत्पादन गरिरहेका छौँ, यसमा हामी के निर्धक्कताका साथ भन्न सक्छौँ भने गुणस्तर प्रतिबद्धताको निरन्तरता मार्बल पाइप, मार्बल पाइप भरपर्दो नाम, विश्वासिलो काम, साथ जीवनभरको। हामी यति मात्रै भन्छौँ, हामीले प्रोपर पाइप फिट गरौँ। खास गरी म आज धेरै बोल्दिनँ, मसँग केही सामग्री पनि ल्याएको छैन। हामीले आजभन्दा 3 वर्ष पहिला मलाई तालिम केन्द्रबाट एकजना एसपी साहबले फोन गर्नुभयो, बिओक्यू बिगार्नु भएछ, एफआरएनएस पनि लेख्नु भएको छ, P100 पनि लेख्नु भएको छ, PN10 पनि लेख्नु भएको छ, अनि 10 केजी प्रेसर नै लेख्नु भएको छ। एकदमै कन्फ्युज भयो। अनि मैले ब्रोसर लिएर गएँ त्यहाँ है, ब्रोसर लिएर गएपछि सर यो हो हजुरले भन्नु खोज्या भनेपछि छ तपाईँसँग भन्नुभयो। अनि मैले भने छ सर, हाम्रै आफ्नै उत्पादन हो, नेपालकै उत्पादन हो। ल लिएर आउनु स्याम्पल भने स्याम्पल फेरि मगाएँ। उहाँले खोजेको कुरा के रहेछ भने विद्युतमा फायर रेसिस्टेन्ट पाइप खोज्नु भएको रहेछ र मैले लिएर गएँ, उहाँ धेरै खुसी हुनुभयो। र नेपालको कन्टेक्स्टमा मार्बलले पहिलोपटक फायर रेसिस्टेन्ट पाइप बिजुलीको जुन निकाल्यो, त्यसलाई हामीले कन्डुक्ट पाइप भन्छौँ। यसको सबै रेन्ज हामीसँग छ। र यहाँ विद्युत प्राधिकरणको हाकिम साहब पनि हुनुहुन्छ। विद्युत यस्तो चिज हो जहाँ कहिले पनि सर्ट सर्किट हुनसक्छ, फायर हुनसक्छ। त्यस्तो ठाउँमा हामीले फायर नसमात्ने, आगो नसमात्ने पाइप प्रयोग गर्नुपर्छ। म यहाँहरू सम्पूर्ण जेनजी साथीहरू, इन्जिनियर साथीहरू सबै युवा हुनुहुन्छ, तपाईँहरूलाई म एउटा कुरा के नोटिस गराएँ भने तपाईँले बिजुलीको वायरिङ गर्दा कालो पाइपको सट्टा तपाईँले कन्डुक्ट पाइपको तपाईँले वायरिङ गरिदिनु भयो भने हामी थप सुरक्षित हुनेछौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र हामी सिपिभिसीमा के भन्यौँ? फ्लोगार्ड भन्यौँ, एनएसएफ भन्यौँ। एनएसमा एउटा बडा समस्या छ हाम्रो। हाम्रो नेपालमा एनएस केही कम्पनीहरूले दुई चारवटा सानो इररमा लिनु भएको रहेछ, जुन बेलामा मार्बलले एनएस लिएकै थिएन। हामी इन्टरनेसनल सर्टिफिकेसनको आधारमा चलिरहेको थियौँ। अनि तपाईँहरूको बिओक्यूमा के आयो?
एनएस इक्विभ्यालेन्ट, अब हामीसँग एनएसै छैन। अनि हामी एनएस लिएर दबाब लियौँ। जुन दिन हामीले एनएस लियौँ, नेपाल गुणस्तरले बाँकी सबै कम्पनीको एनएस खारेज गरिदियो। अनि किन यस्तो भयो भनेको त उनीहरूले यो त सकिँदैन, यो त हुँदैन, यो हुँदै हुँदैन भनेर यत्तिकै दुई चारवटा इरर मेन्टेन गरेरै कुनै एकजना असल हाकिमको तजबिजमा एनएस लिनुभएको रहेछ। अनि मार्बलले जब आफ्नो सबै सर्टिफिकेट र स्याम्पल पठायो, विश्वास लागेन, इन्डिया टेस्ट गर्न पठायो, सबै स्पेसिफिकेसन पास भयो। ए बाबा, तिमीहरूले त हामीलाई ठगेको रहेछौ, मार्बलको सब पास भयो, तिमीहरू पनि अब पास गरेर लिएर आऊ। र एक वर्ष लगभग लगभग सबै कम्पनीहरूको एनएस खारेज भएको छ। यो 1-1.5 वर्षको कुरा। अब उहाँहरू अहिले या त पुरानो एनएसको सर्टिफिकेसन लिएर हिँड्नु भएको छ, या त बदमासी गरेर एनएस लिनु भएको छ, लेख्नु भएको छ। यस कारणले मार्बल पाइप सर्टिफिकेसनको हिसाबले जम्मा 1-1.5 वर्ष कति भयो एनएस लिएको, तर यो अमेरिकन सर्टिफिकेसनको पाइप थियो, पाइप हो, पाइप रहनेछ र यो विश्वास निरन्तरको। मलाई एउटा डर थियो, यो नयाँ जोगीले खर्यान धस्छ नि त, सुरु सुरुमा राम्रो ल्यायो, पछि बिगारिदिन्छ कि, इमेज बिगारिदिन्छ कि, राम्रो भनेर बेचियो, काका कहाँ, मामा कहाँ, भान्जा कहाँ, भान्जी कहाँ, साथी कहाँ, छिमेकी कहाँ राम्रो भनेर बेचियो, पछि समस्या आयो भने त बर्बाद दुःख पाइन्छ कि भनेको अहिलेसम्म गुणस्तरको निरन्तरता मेन्टेन गरेको छ र भविष्यको सुनिश्चितता व्यक्त गरेको छ। मार्बल पाइपले यहाँहरू जस जसले प्रयोग गर्नुभएको छ, तपाईँहरूले पनि नम्बर 1 ब्रान्ड भनेरै प्रयोग गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। र एउटा विश्वास के दिलाउन चाहन्छु भने, म हाकिम चोकमा छु, तपाईँहरूको साथीभाइ हो। मैले व्यापार गर्न लागेको हाकिम चोकमा 52 वर्षदेखि हो, 52 सालदेखि, र अहिलेसम्म निरन्तर रूपमा तपाईँहरूसँग सहकार्यमा छु र यो इन्जिनियर एसोसिएसनको सहकार्यबाट थप अगाडि बढ्ने प्रतिबद्धताका साथ ढुक्क हुनुहोस्, मार्बल पाइप लाउनुहोस्। धन्यवाद।
आउनुभएका आदरणीय महानुभावहरू र सम्पूर्ण उपस्थित इन्जिनियर साथीहरू, हामीले यो हरेक साल इन्जिनियर्स डे यो श्रावण 2-3 मनाउने गरेका छौँ र यो अवसरमा नयाँ नयाँ प्रोडक्टहरू, नयाँ नयाँ किसिमका कामहरू पनि यो फोरमबाट उजागर गर्दै आएका छौँ र विशेष गरी इन्जिनियर साथीहरू नै विकास निर्माणको अग्रभागमा बसेर काम गर्ने भएकोले उहाँहरू र प्रोडक्सन गरेर जुन सप्लाई गरेर सेवा गरिरहनु भएको छ, उहाँहरूको पनि र हाम्रो सम्बन्धले नै आज काम गर्न एकदम इजी पनि भइरहेछ हाम्रो। र म धेरै कुरा भन्न चाहन्न, विशेष गरिकन यो हाम्रो दुईटा सम्बन्धले गर्दा हामीलाई पनि कामको लागि एकदम सहज भएको छ र आगामी दिनमा पनि हाम्रो उहाँहरूसँग सम्बन्ध एकदम नङ र मासुको जस्तै होस् र म यो इन्जिनियर्स एसोसिएसनको यो हाम्रो चाहिँ दिवस भव्य र सभ्यताका साथ सफल होस् भन्ने कामना गर्दै आफ्नो भनाइ अन्त गर्छु। हस् त, धन्यवाद।
यसै क्रममा चाहिँ मैले आज सबैजना बिहानदेखि नै, सायद आफ्टरनुनदेखि नै प्रेजेन्टेसनहरू हेर्दा अथवा चाहिँ सबै कुरामा थोरै बोर भएर बस्नु भएको हो कि जस्तो लागेर मैले मेरो पिपिटीबाट चाहिँ खालि भिडियो मात्र प्ले गर्न चाहन्छु। र हाम्रो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ स्टिल स्ट्रक्चर र स्टिल ब्रिजेसहरू चाहिँ नेपालमा धेरै ठाउँमा बनाएको राम्रो इतिहास छ। र म चाहिँ एकैछिन वेट गर्नु पर्ला, यो पावर पोइन्ट अलिकति ठुलो फाइल भएर खोल्नलाई टाइम लागिरहेको छ। र हामीहरूको कम्पनीमा चाहिँ मैले सानो यो रिसेन्टली नागढुङ्गा टनेलमा चाहिँ हामीले काम गरेको थियौँ, त्यसको चाहिँ म भिडियो देखाउन चाहन्छु। र हामीलाई चाहिँ उहाँहरूले सब कन्ट्र्याक्ट दिनुभएको थियो र यो भिडियोमा देखाएको सबै प्रोडक्टहरू चाहिँ त्यहाँ चाहिँ युज भइसकेको छ।
अब केही दिनमा सुचारू पनि हुँदैछ। यो चाहिँ first time 3 in 1 solar street light हो। यसको पोल र लाइट पनि हामीले चाहिँ सप्लाई गरेको हो। त्यसै गरी यो स्टिल गर्डर फ्लाइओभर, नेपालको first steel box girder curve सेपमा। यसको ड्रेनेजको लागि चाहिँ मार्बलको पाइप युज गरिएको थियो विथ एक्सपान्सन जोइन्ट। त्यसै गरी यहाँ देखेको यो पेडेस्ट्रियन ब्रिज पनि हामीले बनाएको थियौँ। यो चाहिँ हजुरहरूले सुरुङ मार्गको बाटो युज गरेपछि देख्न सक्नुहुन्छ। त्यसै गरी स्टिल क्र्यास ब्यारियर 6.5 किलोमिटर जतिको चाहिँ हाम्रो स्कोपमा थियो। यो पनि हाम्रो एउटा भ्यालु एडेड प्रडक्ट हो। र नेपालमा पहिलोपटक टोल RFID सिस्टमबाट चाहिँ टोल पे गरेर टोल प्लाजा, यो चाहिँ इस्ट साइडमा छ, काठमाडौँतर्फबाट जाँदा चाहिँ। त्यसै गरी सुरुङहरू दुईवटा छन्। यो चाहिँ मेन सुरुङ हो र सुरुङभित्र पनि हाम्रो केही एक्टिभिटीहरू चाहिँ थियो। सुरुङ बाहिर चाहिँ electric street light, smart light सिस्टमकै टेक्नोलोजीमा छ। र यो चाहिँ इभ्याकुएसन टनेल हो, जसको चाहिँ यो डोर हुन्छ, जहिले पनि बन्द हुन्छ यो ढोका। यो ढोका चाहिँ हामीले स्टेनलेस स्टिलको डोर हो। एउटा डोर करिब 1500 केजीको थियो। 7-9वटा डोर चाहिँ हामीले सप्लाई र इन्स्टल गरेको थियौँ। अर्को वेस्टको इभ्याकुएसन डोर र वेस्ट भन्नाले नागढुङ्गातर्फको टोल प्लाजा, यसमा चाहिँ 3वटा भेहिकललाई चाहिँ छिर्ने ठाउँ छ। यो चाहिँ तपाईँहरूले काठमाडौँ जाँदा बाटोमा देख्न सक्नुहुन्छ। र ओभरहेड साइनेज पोस्टहरू र पेडेस्ट्रियन ब्रिज छ वेस्टको, वेस्ट भन्छ यो नागढुङ्गापट्टि, यो पनि देख्न सक्नुहुन्छ। गर्न चाहन्छु, 3-4 मिनटको होला भिडियो, त्यति बोरिङ नहोला अरू जस्तो।
लाई नमस्ते, गुड इभिनिङ। म कजरिया टाइल्सबाट दुई शब्द यहाँ प्रेजेन्ट गर्दाखेरि धेरै खुसी भएको छु। म विश्वास गर्छु, कजरियाको बारेमा जे कुरा प्रेजेन्ट गरिरहेको छु, त्यो तपाईँहरूलाई कन्भिन्स गर्न सक्छ कजरिया किन हामी युज गर्ने। सो 1988बाट एउटा आइडिया क्रिएट भयो, टाइल्सलाई हाम्रो स्पेसलाई कसरी राम्रो बनाउने वाल र फ्लोरमा। सो इन्डियाको हाम्रो 38 इयर्स एक्सपिरियन्स भयो। इन्डियाको नम्बर वान ब्रान्ड हो र वर्ल्डको एट लार्जेस्ट प्लान्ट हो। हाम्रो 12 आवर म्यानुफ्याक्चरिङ प्लान्ट छ। 108 मिलियन स्क्वायर मिटर हाम्रो एनुअल प्रोडक्सन क्यापेसिटी छ। डाइभर्स पोर्टफोलियो छ हाम्रो बाथवेयर र एडिसिभको। सो कजरिया एउटा यस्तो कम्पनी हो जसले वर्ल्डको सबभन्दा बढी सर्टिफिकेसन होल्ड गरेको छ, जसमध्ये 14 पटक कन्टिन्यू सुपर ब्रान्डको tag, Asia most promising brand, green building, ISO र एनएसओ होल्ड गरेको छ। सो हाम्रो इन्डिया र नेपालको प्लान्ट हामीले यहाँ म्यापमा देखाइरहेको छौँ। सो हाम्रो नेपालको प्लान्ट बर्दघाटमा छ, इन्डियाको चाहिँ सिकन्दराबाद, गुजरात ग्याल्फोर्डमा प्लान्ट रहेछ र मोरबीमा। र यो प्लान्टबाट हामी 40वटा कन्ट्रीमा एक्सपोर्ट गरिरहेका छौँ। सो यो सर्टिफिकेसन कम्प्लाइन्सेस साउदीको छ, युकेको छ र इन्डियाको एक सितारा अवार्ड छ, जसले सबभन्दा बढी प्रोडक्ट एक्सपोर्ट गर्ने एवार्ड पाएको छ। सो हामी कजरिया टाइल्स नेपालमा रमेश कम्प्युटरमा टाइअप गरेर यहाँ प्रोडक्सन प्लान्ट लगाइरहेको छौँ। सो यो हाम्रो प्लान्टको भिडियो हो, सो फोटो हो। यो बर्दघाटमा प्लान्ट रहेछ। सो यो हाम्रो आधार ग्लोबल क्लाइन्टहरू अडी, BMW, Volvo, Triumph, Harley Davidson, Nissan, Maruti Suzuki, Mercedes Benz, टेक्नोलोजीमा चाहिँ गुगल, एडोब, माइक्रोसफ्ट, एप्पल, इरिक्सन्स, हस्पिटालिटीमा ताज, हिल्टन, हयात, रियल इस्टेटमा ब्ल्याक रक र गभर्मेन्ट सेक्टरमा र प्रोफेसनल सेक्टरमा पनि हामी ग्लोबल क्लाइन्ट हो। र हामी नेपालको प्लान्ट, नेपाल प्लान्टबाट चाहिँ यो अहिले चलिरहेको प्रोडक्टहरू गरिरहेछौँ र कुनै कम्प्लिट भइरहेछ, कुनै चाहिँ फेजमा छ। Federal of Nepal, Newton hospital, यो यहीँ भरतपुरै छ, CG hills, Crowne Plaza, Holiday Inn, Karma residency, lost horizon र देव घाट आश्रम, यो पनि प्रोजेक्ट हाम्रो अनगोइङ भइ नै रहेछ। सो हामीले 23वटा साइज र 4000 डिजाइन अफर गरिरहेछौँ। सो कजरियाको एक्सपिरियन्स सेन्टर हाम्रो काठमाडौँमा छ। एलोङ this हाम्रो चाहिँ अहिले डिलरहरूको सोरुमहरू बढिसकेको छ। अहिले एराउन्ड 90वटा सोरुम छ र 15वटा अनगोइङ छ र 20वटा हाम्रो पाइपलाइनमा सोरुम छ, जो विदिन हामी 6 मन्थमा कम्प्लिट गर्ने प्लान छ। सो यो हाम्रो इन्टरनेसनल सोरुम हो। हाम्रो हुन त 35 कन्ट्रीमा पनि सोरुमहरू छ, त्यो मध्ये ठुल्ठुलो सोरुमहरू ल्याएको छौँ। युकेमा हाम्रो चाहिँ 14,000 स्क्वायर फिटको सोरुम छ भने युएईमा 10,000 स्क्वायर फिटको सोरुम छ। सो अब नेपालको कुरा गर्ने हो भने हाम्रो 130वटा च्यानल पार्टनर छ एक्रस the Nepal, जसमध्ये 90वटा डिलरको सोरुमै छ, जुन सोरुमको एभरेज साइज चाहिँ 1500 स्क्वायर फिटभन्दा बढी छ, जुन कि हजुरहरूलाई नेपालमा जहाँ पनि गएर टाइल्स हेर्नु सजिलो हुन्छ। सो why Kajaria भन्ने क्वेसन आउन सक्छ, होइन? सो नेपालमा प्रोडक्सन भएको कारणले गर्दा फास्टर डेलिभरी हुनसक्छ। हाम्रो 130वटा पार्टनर छ कारणले जहाँ पनि हुन सकिन्छ। हामीले ग्लोबल सर्टिफिकेट र एनए सर्टिफाइड ल्याएका छौँ, होइन? अनि कम्पिटेटिभ प्राइस हामी अफर गर्छौँ। टेक्निकल सपोर्ट हाम्रो प्रोजेक्ट टिमबाट र टेक्निकल टिमबाट तपाईँले पाउनुहुन्छ। र डिजाइन हामी नेपाली मार्केटलाई स्पेसलाइज गरेर जुन नेपाली मार्केट र इन्टरनेसनल मार्केटलाई जुन डिजाइन चाहिन्छ, त्यसलाई पनि फोकस गर्न सकिन्छ। सो नेपालको प्लान्टबाट हामीले सातवटा साइज अफर गरिरहेछौँ: 30 45, 30 60, 40 40 8 एमएममा, 40 40 12 एमएममा, 60 60 र 60 120 र 20 बाई 120। सो यसमा हामीले हेर्न सक्छौँ, 30 45 र 30 60 जुन छ, त्यो सेरामिक बडीमा हो र अरू सबै साइजहरू हाम्रो भिट्रिफाइड साइजमा हो। एलोङ that हामीले अब ठुलो साइज बनाउने प्लान्ट पनि इम्पोर्ट गरिसकेका छौँ। त्यसमा हामी 1200, 1800, 800 र 2400 टाइल बनाउन सक्छौँ। सो यहाँ हामीले के देखाइरहेको छौँ भने सेरामिक टाइललाई मोस्टली हामीले किचन बाथरुमहरूमा र पब्लिक बाथरुमहरूमा युज गरिन्छ भने त्योभन्दा जिबिटी टाइलहरू फ्लोरमा र वालमा युज गर्न सकिन्छ र हेभी ड्युटी टाइलहरू पनि युज गर्न सकिन्छ, जुन हाम्रो हेभी ड्युटी टाइलले 3000 न्युटनको बल दिन्छ, जुन कि हाम्रो एनएस र ग्लोबल सर्टिफाइडले पास गरेको छ। सो यो हाम्रो टेस्ट र कजरियाको भ्यालु हामी सेयर गरेका छौँ। सो हाम्रो यो जुन भ्यालु छ कजरियाको क्याटलगमा पनि पाउन सकिन्छ, कजरियाको वेबसाइटबाट डाउनलोड पनि गर्न सकिन्छ। हजुर, अनि हजुरहरू प्लान्ट गएको बेलामा प्लान्ट जान मन लाग्यो भने हजुरहरूको प्लान्ट यहाँभन्दा मोस्टली I think 100 किलोमिटरमा छ, हजुरहरू गएर हेर्न पनि सक्नुहुन्छ। सो यो नेपाली प्लान्टबाट हामी यो सिरिजहरूको टाइल प्रडक्सन गरिरहेको छौँ। Royal Fantasy, HD polish tile, decor tile, carving tile, polish tile, matte tile र बुक म्याच टाइल्स, जुन कि हजुरको डिजाइन गर्न सजिलो हुन्छ। सो फर्स्ट टाइम हामीले नेपालमा प्रोडक्सन गरेको हजुरले हेर्नु भएको छ, यो 3D टाइलहरू हो, HD value, यसको यल भ्यालु तपाईँको 100, 105, 106 छ, जुन कि मिररभन्दा पनि ग्लसी हुन्छ। र यो कार्भिङ टाइल हो। कार्भिङ टाइल कस्तो हुन्छ भने कुनै वाल या फ्लोरलाई हाइलाइट गर्नु पर्यो भने त्यहाँ लाइट पर्दाखेरि टलक्क भेनहरू टल्केर आउँछ। र यो हाम्रो डेको सिरिज हो, कुनै वाल र कुनै फ्लोरलाई हाइलाइट गर्नु पर्यो भने डेको सिरिजको टाइलहरू युज गर्न सकिन्छ। यो एचडी पलिस टाइलहरू यो हाम्रो रोयल फ्यान्टेसीकै सिरिजको टाइलहरू हो, तर यो एचडी भनेको ग्लस बढी हुन्छ र यसमा डिजाइन भेरिएन्ट अलिक बढी पाउँछ compare to the Royal Fantasy series. र यो पलिस र म्याट टाइल हो, यो रेसिडेन्सियल प्रोजेक्टहरूमा युज गर्न सकिन्छ, जुन कमन टाइल्सहरू हुन्छ। र यो हाम्रो बुक म्याच टाइल हो, कुनै वाललाई या कसैलाई हाइलाइट गर्नु पऱ्यो, एउटा टाइलै देखिएन यसमा। सो यो सतवारी डिजाइन हो माथिको, तलको चाहिँ यो पनि सतवारी डिजाइन हो। यसलाई चारवटा डिजाइन बनायो भने फ्लोर र वाललाई हाइलाइट गर्न सकिन्छ। यो म्याट र पलिस दुइटैमा छ हामीसँग। सो हाम्रो एडी टाइल अहिले जिबिटी टाइल र फ्लोर टाइलको प्रयोग धेरै बढिसकेको छ। त्यसको लागि एडिसिभ र एडिसिभ ग्राउटहरू युज गरिन्छ। यसको प्लान्ट हाम्रो दुईवटा छ, एउटा कम्प्युटर हो र ग्यालपुरमा रहेछ होइन। यो हामीले अहिलेसम्म इम्पोर्ट गरेर दिइरहेको छौँ इन्डियाको प्लान्टबाट। सो हामीले के देखाएको छौँ भने अब जिबिटी टाइलमा पनि धेरै थरीको आउँछ, ठुलो टाइल आउँछ र सानो टाइल आउँछ, बाहिर लाउने टाइल आउँछ र भित्र लाउने टाइल आउँछ, फसाडमा पनि टाइल लगाइन्छ। सो त्यो सबैको लागि विभिन्न थरीका प्रोडक्टहरू हुन्छ। र यहाँ हामीले स्पेसिफिकेसन देखाएको छौँ कुन सिरिजको टाइलले कति लिटर पानीमा घोल्दा त्यसको चाहिँ कभरेज कति हुन्छ। सो पर केजीको पर ब्यागको कभरेज देखाइरहेको छौँ र कुन टाइल कहाँ युज गर्ने हो, जसले गर्दा अब हामीले पनि हेरिरहेको हुन्छ एलिभेसन टाइल लाउँदाखेरि कुनै कुनै बेला टाइल झरिरहेको हुन्छ, त्यसलाई पनि कभर गरोस्, कमसेकम 10 देखि 15 सालको लाइफ दियोस्, त्यो हिसाबले हामीले गरेका छौँ। ड्राई वालमा पनि युज गर्ने कोही एडेसिभ छ भने एलिभेसन टाइलमा युजमा गर्ने LX7 super x छ। LX7 चाहिँ फेरि इन्टरनल र एक्सटर्नल फ्लोर र वालको लागि युज गरिन्छ। EX5 भनेको एक्सटर्नल फ्लोर र वाल फ्लोरको लागि युज गरिन्छ। VX1 र VX2 भनेको इन्टरनल वाल र फ्लोरको लागि युज गरिन्छ। यो सब्जेक्ट टु बी सबै इन्टरनल र एक्सटर्नल फ्लोर त देखाइरहेको छ, तर कुन साइजको हो भनेर त्यसमा लेखिरहेको हुन्छ। सो मेरो प्रेजेन्टेसन सक्यो। हजुरहरूलाई केही क्वेसन डाउट छ भने सोध्न सक्नुहुन्छ र मैले आफ्नो दुई शब्द राख्दा र कजरियाको कुरा सेयर गर्दा म धेरै खुसी भएको छु।
अब म अन्त्यतिर छु। हाम्रो स्पोन्सर्सहरूलाई समेट्न पर्ने हाम्रो दायित्व पनि हो, त्यसकारण गर्नै पर्नेछ र यसै क्रममा नेसनल कङ्क्रिटको तर्फबाट कमल घिमिरेज्यूलाई आफ्ना भनाइहरू राखिदिनुहोस्, प्रोडक्टहरूको गरिदिनुहोस्, हुन आमन्त्रित गर्दछु।
कमल घिमिरे, म कम्पनीको अध्यक्ष। आज यस 64औँ इन्जिनियर्स दिवसको दिनमा हजुरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। समग्रमा आज धेरै लामो नबोलौँ, अब सबै साथीहरूले जहाँसम्म लाग्छ नेसनल कङ्क्रिटको बारेमा चिनिसक्नु भएको छ र मलाई पनि धेरै साथीहरूले चिनिसक्नु भएको छ। हामी चितवनमा पर्सामा हाम्रो फ्याक्ट्री चाहिँ लगभग विगत 5-7 वर्षदेखि हामी स्थापना भएका हौँ र त्यसमा हामी 5-7 जना इन्जिनियर साथीहरू र 2-3 जना कन्ट्र्याक्टर साथीहरू मिलेर खोलेको कम्पनी हो। यसमा आजको दिनमा आइपुग्दा हामी चितवन जिल्लाको केसमा जानु हेर्नुपर्दा चाहिँ लगभग 90% जति पनि हजुरहरूले बाटोहरू देख्नुहुन्छ, आजको दिनमा नेसनल कङ्क्रिटकै प्रोडक्टहरू, जुन पेभर हजुरहरूले नेपाली स्ट्यान्डर्ड गुणस्तर चिन्ह प्राप्त पेभरहरू फुटपाथको रूपमा र जुन 6 मिटरको महानगरको हिसाबले 6 मिटरभन्दा तलको बाटोहरूमा हाम्रै पेभरहरू चाहिँ युज भएको देखिराख्नुहुन्छ। समग्रमा आजको दिनमा बागमती प्रदेशमै भन्नुपर्दा पनि हामी पेभरको म्यानुफ्याक्चरिङ केसमा चाहिँ आजको दिनमा बागमती प्रदेशमा नम्बर 1 भएका छौँ। त्यही नै हो। र हजुरहरूलाई अब यसको विस्तृत जानकारी चाहिँ हजुरको एनइए जुन हाम्रो वाट्सएप ग्रुप छ, त्यो ग्रुपमा चाहिँ म तल फ्लोरमा झरिसम्म हजुर ग्रुपमा आइसकेको हुन्छ, त्यसलाई नै हजुरको हेरेर हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, thank you.
संस्थाका पूर्व अध्यक्ष इन्जिनियर विराट घिमिरेलाई आफ्ना मन्तव्यहरू राखिदिन अनुरोध गर्दछु।
सञ्चालक एनइए चितवन च्याप्टरका सचिवज्यू, यो सेलिब्रेसन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय चित्रसेन अधिकारीज्यू, बागमती प्रदेशका अध्यक्षज्यू, हाम्रो पूर्व अध्यक्षज्यूहरू, सुवर्ण सर, विशिष्ट अतिथिज्यूहरू जुन कार्यालय प्रमुख रहेर विभिन्न कार्यालयका इन्जिनियर प्रमुखज्यूहरू, सम्पूर्ण इन्जिनियर साथीहरू, पत्रकार मिडियाका साथीहरू र यो आजको कार्यक्रमलाई विशेष रोनक बनाउन सहयोग गर्ने सहयोगी हात विभिन्न स्पोन्सर ज्यूहरूमा यो सन्ध्याकालीन नमस्कार भन्न चाहेँ। खासै धेरै कुराहरू छैन। यो निरन्तर लामो यात्रापछि मलाई लाग्छ चितवन च्याप्टरको आजसम्मको यो दौरानमा यस्ता खालका कार्यक्रमहरू गर्न सफल भएका छौँ यिनै सहयोगी हातहरूको कारणले गर्दा। र अहिलेको जुन चाहिँ हाम्रो चाहिँ चितवन च्याप्टरका सक्रिय साथीहरू, क्रियाशील साथीहरूको सहकार चाहिँ उहाँहरूको चाहिँ जुन इफोर्टको कारणले गर्दा आज हामी यो क्षणमा आइपुग्न सफल भएका छौँ। उहाँहरूलाई यो इन्जिनियर्स डेको सफलताको शुभकामना दिन चाहन्छु र सम्पूर्ण इन्जिनियर साथीहरू अब आतुर हुनुहुन्छ यो सेलिब्रेसनको लागि, त्यसमा सहभागी हुनुहुन्छ, इन्जोय गर्नुहुन्छ। Thank you so much.
ड्यासमा आसीन सम्पूर्ण हाम्रा अतिथिहरू, सहकर्मी साथीहरू, पत्रकार साथीहरू, खुसीको कुरा म अन्तिम होइन, अब वक्ता भन्नु पर्यो। अब अहिले चाहिँ अब घाम पनि अस्ताइसक्यो। अब वक्ताभन्दा नि होइन, श्रोताभन्दा वक्ता धेरै हुने स्थिति देखिसकेको छु मैले। त्यसैले म धेरै लामो कुराहरू गर्दिनँ। नेसनल ल्याबको चाहिँ एउटा सामान्य इन्ट्रोडक्सन यहाँहरू समक्ष चाहिँ राख्छु छोटोमा। हुन त धेरै साथीहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेसनल ल्याबमा एसोसिएट हुनुहुन्छ, सहकार्य गरिसक्नु भएको छ। यहीँ म देखिरहेको छु सिनियर सरहरू होइन, अब यङ हाम्रा इनर्जेटिक साथीहरू, कतिपय चाहिँ सरकारी कार्यालयका चाहिँ प्रमुखज्यूहरू, कन्सल्टिङ फर्मका साथीहरू, कन्ट्र्याक्टरहरू, इन्जिनियर कन्ट्र्याक्टर साथीहरू थुप्रै चाहिँ सहभागी हुनुभएको छ। अब यो नेसनल ल्याब भनेर अब ल्याब, इन्जिनियरिङ ल्याब आफैमा पनि अलिकति नवप्रवर्तनको कुरा हो कि जस्तो लागिरहेछ नेपालको कन्टेक्स्टमा। विशेष गरी काठमाडौँ र पोखरामा बढी फोकस भएका नेसनल यस्ता खालका ल्याबहरू, ल्याब सर्भिसहरूको विकल्पको रूपमा हामीले चितवनलाई चाहिँ नि एउटा एपिसेन्टर मानेर त्योसँग एसोसिएट भएका साथीहरूलाई समेत समेट्ने गरिकन 42जना साथीहरूको एउटा सहकार्यमा यो ल्याब चाहिँ अगाडि बढिराखेको छ। यो रामनगरमा चाहिँ अवस्थित छ। हामी अब 6 कट्ठा जग्गामा उपयुक्त पूर्वाधार र इक्विपमेन्टसहित चाहिँ अगाडि बढिराखेका छौँ। अब एउटा म्यान्डेटरी पनि भइसक्यो कि नेसनल ल्याब भन्नाले नेसनल लेभलमै पनि ल्याब सर्भिसहरू अब अहिले त्यो सचेतना पनि एकदम बढेर गएको छ। इभन उपभोक्ता समिति र प्राइभेट सेक्टरमा समेत, सरकारी कार्यालयहरूमा त त्यसै पनि म्यान्डेटरी हुँदै गयो, स्थानीय निकायहरूमा पनि। तर अब हामीले देखिरहेको छौँ पोलिसी रिफ्लेक्सन, एडुकेट बजेटहरूको चाहिँ व्यवस्थाहरू गर्नुपर्ने अझै देखिएको छ। र हाम्रो साथीहरू, इन्जिनियर साथीहरूकै बिचमा पनि एउटा खालको अवेरनेस र अब यसको चाहिँ नि इम्पोर्टेन्स, त्यसको विषयमा चाहिँ नि साथीहरूले अलिकति गौण भएर नै यो कुराहरूमा अलिकति फोकस भएरै जानुपर्ने स्थिति देखिएको छ। किनभने यो जेनरल सब्जेक्ट जस्तो पनि भयो र स्पेसलाइज पनि हो यो आफैमा, यो दुइटै छ। सबैलाई नभई नहुने होइन विषय पनि हो।
र कति हदसम्म जाने भन्ने कुराहरू पनि भयो। अब हामी अलिकति ल्याबसँग चाहिँ नि एक्सपर्टिजहरू चाहिँ डेभलप पनि गरेर गइरहेछौँ। हामी रामनगर बाहेक अब हामी कावासतीमा पनि शाखा खोलिरहेछौँ। त्यस्तै हेटौँडा, गोर्खा हुँदै हामी नेसन वाइड चाहिँ यो सर्भिसहरू चाहिँ प्रोभाइड गर्न खोजिरहेछौँ। हामी आइएसओ सर्टिफाइड पनि छौँ र अब धेरै कुराहरू साथीहरूको चाहिँ लर्निङ एक्सपिरियन्सबाट पनि हामीलाई इनपुटहरू चाहिँ दिइराख्नु भएको छ। अब हामीले चाहिँ सकभरको अब सबैलाई थाहा छ, यो एक खालको चाहिँ क्वालिटी एसुरेन्सकै लागि हो र सर्भिसको पनि सँग रिलेटेड पनि कुराहरू हो। अब यसमा रिसर्च, इनोभेसन पनि जोडिएको कुराहरू छ र हामी कतिपय इन्जिनियरिङ इन्स्टिच्युटहरूसँग पनि टाइअप गर्दैछौँ कि अहिलेको लर्नरहरू, विद्यार्थीहरूलाई पनि किन ल्याब सर्भिस र ल्याब टेस्टहरू सम्बन्धमा चाहिँ बेसिक ओरिएन्टेसनहरू जरुरी छ। विभिन्न कोडहरू कुराहरू, नर्म्सका कुराहरू, इक्विपमेन्टका कुराहरू, स्ट्यान्डर्डाइजेसनका कुराहरू चाहिँ एकदमै जरुरी छ। त्यसैले विषयको चाहिँ यो एउटा भनौँ न महत्त्वलाई चाहिँ ध्यान दिएर हामी सबै साथीहरूको एउटा कमन एजेन्डा हो यो ल्याब टेस्ट भन्ने कुरा। एउटा मात्रै सेक्टरसँग पनि कुरा आएन। अब अहिले हामी युटिएमको चाहिँ होइन को सर्भिसहरू पनि दिइरहेछौँ। अहिले केवल डन्डीको मात्रै परीक्षणको कुरा छैन, विभिन्न खालको प्लेटको कुराहरू छ, पाइपको टेस्टहरूको कुरा आइरहेछ, वायरिङको टेस्टहरूको पनि कुराहरू स्ट्यान्डर्डाइज गर्नु पर्यो भनेको छ, केमिकल टेस्टहरूको पनि कुराहरू आइरहेको छ होइन, कन्स्ट्रक्सन मेटेरियल सबै कुराहरूको चाहिँ एकदमै अभाव चाहिँ नि हामीलाई खड्किराखेको छ र त्यसको सर्भिस कहाँ पाउँछ भन्ने छ। विशेष त काठमाडौँमा मात्रै केन्द्रित भइरहेको स्थितिमा हामी विकल्पको रूपमा नै र चितवनकै साथीहरू चाहिँ सबैसँग हातेमालो गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने छ। वास्तवमा खुसीको कुरा हो, चितवनको यो एसोसिएसन असाध्यै एक्टिभ छ अरू जिल्लाहरूको भन्दा र त्यसमा हामी आफै, म पनि सदस्यको नाताले एकदमै गौरव फिल गर्छु कि साथीहरू वास्तवमै चितवनको चाहिँ इन्जिनियर साथीहरू अलिकति डाइनामिक रूपमा केही गरौँ भन्ने हिसाबले राष्ट्रिय स्तरमै पनि अगाडि हुनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ होइन। अब हामीले यो ल्याब सर्भिसमा खालि सामान्य मेटेरियल टेस्टको मात्रै कुरा छैन, डिजाइनमा पनि फोकस गरिरहेछौँ हामी। यो concrete mix design, asphalt bitumen mix डिजाइनका कुराहरू होइन, अब अहिले हाई ग्रेड कङ्क्रिटको चाहिँ नि डिजाइनको कुराहरू आइरहेछ र हामी अब नेसनल लेभलको प्रोजेक्टहरूमा पनि हामी अहिले इन्भल्भ भएको छौँ। यो सिग्नेचर ब्रिज भन्छ, आइकोनिक ब्रिजमा पनि हामी इन्भल्भ भइरहेका छौँ। एमसिसी अन्तर्गतका प्रोजेक्टहरू, टाटा का प्रोजेक्ट्सहरू, गभर्मेन्टका थुप्रै चाहिँ नि सडक विभागदेखि लिएर हाम्रो पूर्वाधार, सहरी विकास, सिँचाइ सम्पूर्ण सम्पूर्ण कार्यालयहरूसँग चाहिँ हामी सहकार्य गरिरहेका छौँ र उहाँहरूसँग नै हामी अन्तर्क्रिया पनि गरिरहेका छौँ। त्यसैले यहाँहरू सबैलाई हामी चाहिँ नि रामनगरमा एकपटक भिजिट गर्नुहोस्, प्राविधिक विषयहरूमा हामी सँगै बसेर कुराहरू गरौँला, व्यवस्थापनका विषयहरूमा, र हामी यो दोहोरो नै हो, माया दोहोरो नै हुन्छ भने जस्तै एक हातको एक पक्षको मात्रै कुराहरू होइन, दोहोरो नै कुराहरू छ र यो वास्तवमा त्रिपक्षीय कुरा हो। फेरि काम गर्ने एउटा, गराउने एउटा र ल्याब चाहिँ तेस्रो अर्को सर्भिस, त्रिपक्षीय एउटा सबैको होइन ओभरसी गरेको कुराहरू चाहिँ टेस्टहरू, रिजल्टहरूलाई चाहिँ हामीले भेरिफाई गरेर प्रमाणित गर्नुपर्ने हुन्छ। यो आफैमा च्यालेन्जिङ छ। अब अहिले सेन्सिटिभिटी पनि बढाएको छ कन्स्ट्रक्सनको होइन, विभिन्न खालको चाहिँ नि यहाँहरू आफै अनुभव पनि गरेर राख्नु भएको छ। अख्तियारका प्रश्नहरूदेखि लिएर चाहिँ धेरै कुराहरूलाई चाहिँ नि ल्याबले समेत जवाफदेह हुनुपर्ने स्थिति छ। तपाईँहरू आफ्नो कार्यक्षेत्रमा पनि हुनुहुन्छ र त्यसलाई चाहिँ नि थप पुष्टि गर्न चाहिँ नि ल्याब सधैँ तत्पर छ। आउनुहोस्, एकपटक भिजिट गरौँ, छलफल गरौँ, हामी कसरी अगाडि बढ्न सक्छौँ। हामी सबै साथीहरूलाई आमन्त्रण गर्छौँ। केवल यसमा यो लगानी र नाफाको मात्रै कुरा छैन, यो नेटवर्किङको कुरा हो। यो हाम्रो आफ्नो मिसनलाई, हामी इन्जिनियरिङ सेक्टरलाई कति चाहिँ प्राउडली अगाडि बढाउन सक्छौँ भन्ने पनि कुरा यसमा लुकेको छ कि मेडिकल टेस्टहरू चाहिँ एकदमै अगाडि छन्, अनिवार्य कुरा हो। मेडिकल टेस्ट बिना त हामी कुनै पनि डायग्नोसिस गर्दैनौँ नि। के इन्जिनियरिङ टेस्टहरू त्यस्तै हिसाबले हामी अगाडि बढेका छौँ त? धेरै ग्याप छ। त्यो फुलफिल गर्ने कुराहरूमा चाहिँ हामी अगाडि बढौँ। साथीहरूलाई चाहिँ हामी सहयोग गर्ने एउटा मौका पनि पायौँ र यो फोरम पनि दिनुभयो। अब आफ्नै टी सर्टमा उभिएर चाहिँ नि होइन कुरा गर्न पाउँदाखेरि हामीलाई पनि अर्को गौरवको कुरा हो र यो आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्ता अन्तर्क्रियाका कुराहरू राख्दै पनि जानुहोस्, हाम्रो शुभकामना यो इन्जिनियर्स डेको उपलक्ष्यमा पनि। र हामी कार्य समिति हाम्रो यहीँ नै म धेरै डाइनामिक साथीहरू देखिरहेको छु जो ल्याबमा चाहिँ नि एकदमै कार्यरत हुनुहुन्छ। उहाँहरू सबैको तर्फबाट पनि पुनः आभार व्यक्त गर्दै यहाँहरूको रमाइलो साँझ होइन खुसीको क्षणको लागि चाहिँ कामना गर्दै हस्त बिदा हुन्छु। धन्यवाद।
आफ्ना भनाइहरू राखिदिन अनुरोध गर्दछु।
64औं इन्जिनियर दिवसको सञ्चालनमा अध्यक्षता गरिरहनुभएका एनए भरतपुर केन्द्रका अध्यक्ष दीपक खनालज्यू, प्रमुख अतिथि मेयर चित्रसेन अधिकारीज्यू र अगाडि देखिएका अगाडि रोमा हुनुभएका, त्यसपछि रोमा र त्यसपछि सम्पूर्ण रोमा हुनुभएका रेस्पेक्टेड अल इन्जिनियर साथीहरू र पत्रकार मित्रहरू, सायद लामो भइसक्यो। मैले अघि नै साथीहरूलाई भनिसकेको थिएँ मेरो स्पिच वाट्सएपमै आउनेछ, अब के गर्ने, अब बोल्ने समय छैन। त्यही पनि निवर्तमान अध्यक्षको हैसियतले एक दुई कुराहरू बोल्न मन लाग्ने नै रहेछ फ्लोर देखेपछि, यसलाई अन्यथा पनि नलिनु होला साथीहरू। एउटा भनाइ छ, engineers don't just solve the problem, they create the possibilities. इन्जिनियरहरू समस्या मात्र समाधान गर्दैनन्, उनीहरूले सम्भावनाको सिर्जना पनि गर्छन्। हामी सम्भावनाको सिर्जना गर्दा गर्दै 64औं वर्षगाँठमा आइसकेका छौँ। यो सम्भावनामा धेरै दुःख गर्नुहुने पूर्व अध्यक्षज्यूहरूलाई धेरै धेरै सम्झना, ताली बजाएर उहाँहरूलाई सम्झना गरिदिनु भयो हार्दिक अनुरोध गर्दछु। विगतको इतिहास पूर्व अध्यक्षज्यूहरूले राम्रोसँग भन्नुहुन्थ्यो, के गर्ने, समयको पाबन्दी सबैलाई लाग्यो, त्यो चिज मलाई पनि छ, मलाई पनि लागेको छ, तर सबैको एक एक मिनट समय लिएर एक दुईवटा कुरा गर्नै चाहेँ पूर्व अध्यक्षज्यूहरूको आज्ञाले। भनाइ छ, इन्जिनियरले जीविकोपार्जन गर्नलाई धेरै चिज गर्नुपर्छ, धेरै ठक्कर खानुपर्छ, धेरै मान्छेहरूसँग भेट्नुपर्छ। सायद अहिले यही चिजबाट परिष्कृत हुँदै इन्जिनियरकै समस्याको समाधानको लागि, इन्जिनियरकै टाउको दुखाइको लागि पनि हामीसँग एआई आएको हो। सायद इन्जिनियरकै फ्रेममा राखेर सबै चिजलाई एआईले परिपूर्ति गरेको हो। एउटा चिज मैले अध्ययन हिजो मैले अघि हाम्रो सडकको दाजुलाई पनि देखाएको थिएँ, तिम्रो स्पिच दाइ यो भन्दाखेरि तिमीले अब धेरै समय छैन, एउटा चाहिँ तिम्रो स्पिचमा एउटा चिज चाहिँ यो चाहिँ ठिक छ भनेर दाजुले यो चाहिँ सुनाउनु भन्नुभएको थियो। त्यही भएर यो चिजलाई मैले एउटा सुनाउन चाहेँ। 1994मा जापानको कान्सी इन्टरनेसनल एयरपोर्टमा इन्जिनियरहरूको एउटा डिजाइन सम्पन्न, इन्जिनियरले डिजाइन सम्पन्न गरेर 1994मा सञ्चालन भयो कान्सी एयरपोर्टमा। लगत्तै सञ्चालन लगत्तै त्यहाँ डिस्प्लेमेन्ट 17 फिट जति त्यो बालुवाहरू उगाएको रहेछ। त्यसको रातारात इन्जिनियर साथीहरूले त्यसलाई यति सहज तरिकाले दिन रात खटेर त्यसलाई आज दिनसम्म सञ्चालनमा ल्याउनु भएको रहेछ। यो हिजो युट्युब हेरिरहँदाखेरि के के छ इन्टरनेसनल्लीमा भन्दाखेरि मैले यो भेटाएको थिएँ। साथीहरूले यसलाई पनि अध्ययन गरिदिनु होला। इन्जिनियर भनेको त्यो हो जो हिजो त कान्सी एयरपोर्टमा 1994मा 17 फिट सेटलमेन्ट आउँदाखेरि उहाँहरूले जस्ताको तस्तै समुद्री तटीय एयरपोर्ट बनाउनु भएको छ, आज पनि त्यो सञ्चालन भएको छ। यो चाहिँ इन्जिनियरको एउटा विकासको प्रबल विकास भन्छ यसलाई, इन्जिनियरको समाजले जान्नुपर्ने कुरा यो पनि रहेछ। अहिलेलाई यति नै भने, अरू चिजहरू चाहिँ हाम्रो दोस्रो सत्रमा धेरै चिजहरू छ, यो चिजहरू मैले वास्तवमा साथीहरूलाई सेयर गर्नेछु। आफूले अध्ययन गरेको विषयहरू साथीहरूले पनि जानकारी लिनुहोला र यसमा पनि फिडब्याक दिनुहुनेछ। अहिले यति नै भने, जय इन्जिनियर, जय चितवन, जय नेपाल।
यसै भरतपुर महानगरपालिकाका कार्यवाहक मेयरज्यू चित्रसेन अधिकारीज्यूलाई आफ्ना सार्वजनिक भनाइहरू राखी इन्जिनियर्स राख्न अनुरोध गर्दछु।
सञ्चालक एनइए चितवनको सचिव अजय पोखरेलज्यू, यो महत्त्वपूर्ण र यो देशको समृद्धि र विकास, पूर्वाधार र भौतिक संरचना, प्राकृतिकलाई जोगाएर वातावरणलाई संरक्षित गरी कसरी विकास गर्न सकिन्छ भन्ने रूपमा यहाँहरूको 64औं चितवन च्याप्टरले आयोजना गरेको 64औं प्राविधिक दिवस कार्यक्रमका अध्यक्ष दीपक खनालज्यू, विशिष्ट अतिथिहरू जसले हिजो हामी तपाईहरूले कम्प्युटरलाई केही प्रयोग गरेर म्यानुअली गरेको कामलाई एआई तथा आइटीबाट अब छिटो छरितो रूपले व्यवस्थित रूपले अब जानुपर्छ भन्ने हिसाबमा डाक्टर प्रोफेसर स्वर्ण शाक्यज्यू, त्यस्तै तपाईँहरूको बागमती प्रदेश अन्तर्गतको एनइएका अध्यक्ष बलराम पुडासैनीज्यू र मैले मान्नु पर्ने आदरणीय सबै पूर्व अध्यक्षज्यूहरू र चितवन जिल्लाको विकास निर्माणमा सेवा प्रवाह गर्नलाई महत्त्वपूर्ण कार्यालयका सडक डिभिजन कार्यालय, भरतपुर विद्युत प्राधिकरण, नारायणी लिफ्ट सिँचाइ आयोजना र बागमती प्रदेशको पूर्वाधार जसले हाम्रो विकास निर्माण चितवनमा पनि त्यत्तिको महत्त्वपूर्ण भूमिका गरेको छ, त्यसका कार्यालयका प्रमुखज्यूहरू, यस संस्थाका सबै पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र तपाईँहरू उपस्थित आजको 64औं प्राविधिक दिवसको सम्पन्न र सुरुवात गर्ने एउटा रणनीतिक मोडल वर्तमान अवस्थालाई कसरी हिजो अग्रजहरूले दिएकोलाई त्यसलाई व्यवस्थित गरेर अब भावी रणनीति कसरी बनाएर यो देश, यो जहाँ जहाँ तपाईँले नेतृत्व गर्नुभएको छ, बसोबास गर्नुभएको छ, सबै इन्जिनियर साथीहरू र महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण पत्रकारजीहरूमा म तपाईँहरू सबैलाई सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। मैले भावना बुझिसकेको छु, समय धेरै लामो, ठ्याक्कै 3 घन्टा मैले बोल्न सुरुवात गर्दा 3 घन्टा हामी यो कार्यक्रम र मैले बिर्सेँ, उद्यमी व्यवसायीहरूले यसलाई स्पोन्सर पनि गर्नुभयो, तपाईँहरूका आफ्ना गुड्सहरूको पनि तपाईँहरूले इन्ट्रोडक्सन गर्ने जुन अवसर हामीलाई दिनुभयो सबै व्यवसाय उद्यमी साथीहरू। र महत्त्वपूर्ण कार्यक्रम मैले यसो हेर्दै गर्दा तत्कालीन अवस्थामा 2019 सालमा नेपालमा इआईको स्थापना, इन्जिनियर एसोसिएसनको स्थापना भएको छ। अनि यो सैँसै यहाँ चितवनमा पनि थियो भनेको 52 सालतिर करिब करिब 31 वर्षको दरमियानमा र यो संस्थापक अध्यक्षहरूको उमेर हाराहारीको देखेको छु। तर यसको ग्राफ यसरी यहाँले मिलाउनु भएको छ, छोरा पुस्ताको होइन भतिजो पुस्ताका, भतिजो भनेको आफ्नो भाइ अलिकति कम उमेर हुन्छ, उसले पाउने बच्चा भनेको अलिकति कमै, छोराको भन्दा अलिक कम हुन्छ। भतिजो पुस्ताका नेतृत्वमा यहाँले यसरी अहिले हस्तान्तरण गर्नुभएको रहेछ। म यो तपाईँहरूले जुन स्थापना गरेर यहाँले हस्तान्तरण गर्नुभयो, आज तपाईँको अध्यक्ष गर्ने हिजोको निवर्तमान अध्यक्षहरूको एज हेर्दै गर्दा यो देश त्यसरी नै नेतृत्व लिएर त्यसरी हस्तान्तरण गरेको भए यसले एउटा महत्त्वपूर्ण पाटो यो देशको समृद्धि जान्छ भन्ने कुरो लाग्छ। र म धेरै कुरा नराखिकन तपाईँहरूको मस्तिष्क, ल्यापटप र हात र कलम, अहिले अब तपाईँ ल्यापटप लगाई एआईको कुरा आइसकेको छ, त्यसलाई चलाउने कुरामा तपाईँहरूले बन्देज गर्नुभयो भने यो देशको समृद्धि र विकास हुँदैन। पुँजीगत खर्च 1 रुपियाँ गर्न सकिँदैन। दिनभरि यस्तो पारेर तपाईँहरूको स्थापना तत्कालीन अवस्थामा सायद त्यो बेलामा पनि आर्थिक मसान्त नयाँ अब साउन 1 गतेबाट सुरुवात गर्ने समयको 2 गते 3 गते तपाईँहरूको राष्ट्रिय स्थापना दिवस र आर्थिक मसान्तको अन्त्य भइसकेपछि आवश्यक छ भन्नेमा त्यसमा एउटा महत्त्वपूर्ण एउटा कडीको रूपले त्यसको स्थापना गरिएको रहेछ कि भन्ने म त तपाईँहरूको फिल्डको मान्छे चाहिँ होइन, यसको इतिहास हेर्दै गर्दा जोड्दै गर्दा त्यसमा जोडिन आएको महसुस मैले गरेको छु। र मैले जोड्दै गरेको थिएँ, तपाईँहरूले तपाईँहरूको मस्तिष्क, तपाईँहरूको ल्यापटप, तपाईँको हात र तपाईँको साथमा भएको कलम चलाउँदा हिजोका अग्रजहरूले हस्तान्तरण गरेको यो नासो विकास र समृद्धि गर्नै छ र ती विकास र समृद्धिलाई वातावरण मैत्री विकासको बारे, अहिलेको जलवायु परिवर्तनलाई कसरी मेन्टेन गर्ने र खपत ऊर्जा मैले भन्दा धेरै तपाईँहरूले ट्रेनिङ गर्नुभएको छ र सबै आयोजना योजनाहरू वातावरणीय प्रभावको मूल्याङ्कन सबैमा हुँदैन र तपाईँहरूको त्यो विवेक आइराखेका तिनवटा विषयलाई र त्यो वातावरणीय प्रभावको मूल्याङ्कन पनि काहीँ कतै मुलाइजोको आधारमा, प्रेसरको आधारमा, काहीँ हाम्रा दिमागहरू चलमलाए, काहीँ लोभका आधारमा हामीले त्यसलाई मूल्याङ्कन गरेर अनुमोदनको पास गऱ्यौँ भने त्यहाँनिर एउटा महत्त्वपूर्ण विषय यो हस्तान्तरण हिजो पुर्खाले दिएको नासो र हामीले त हस्तान्तरण आउँदा पिँढीलाई हाम्रै सन्ततिलाई छोड्न सक्छौँ कि सक्दैनौँ, यहाँनिर महत्त्वपूर्ण विषय छ। र यी चारवटा धेरै विषय छन्, धेरै फ्याक्टर छन्, तपाईँहरूलाई त्यो थाहा छ। र यहाँहरूले समृद्ध र विकासलाई अहिले कपी पेस्ट हामीले कहिलेकाहीँ के बनाएर लिएर आउनु भएको छ, कसैले बनाइदिएको कपी पेस्ट गरेर डिजाइन अथवा इस्टिमेट गर्नुभएको हो कि भन्ने यो कामको सिलसिलाले यो महानगरपालिकामा करिब करिब 9.5 वर्षको जाँदै गर्दा प्राविधिकसँग ठोकिँदै गर्दा संवाद क्रिया प्रतिक्रिया गर्दै गर्दा, तर अहिले फेरि एआई त आयो नि, फेरि चाहिने रहेछ नि त। त्यसको फेरि प्रमाणित गर्ने जिम्मेवार भोलि राज्यकै निकायले तपाईँप्रति त्यसका जस अपजस र प्रोत्साहन गर्ने अथवा दण्डित गर्ने परिस्थिति पनि आउन सक्छ। त्यसलाई विशेष र यो जेनजी भाइहरूको धेरै उपस्थिति छ, म धेरै कुरा राख्न चाहिनँ। तपाईँहरूको चितवनको विकास र समृद्धिको पूर्वाधारको क्षेत्रमा चितवनको साथै पालिकामा तपाईँहरूको काहीँ न काहीँ धेरै उपस्थिति छ। यहाँले पुर्याउनु भएको योगदानको आधारमा त्यसलाई एउटा मोरालिटी चितवनलाई अब कस्तो बनाउने, वातावरण दृष्टिले कसरी त्यसलाई सुरक्षित बनाउने, चितवन अलिक गर्मी छ, ऊर्जा खपतलाई कसरी व्यवस्थापन गर्ने, तपाईँले त्यो नेतृत्व, हामी जस्तो नेतृत्व लगायतका तपाईँहरूको स्किमलाई तपाईँले व्यवस्थापन गरिदिनु भयो र हामीलाई घचघचाउनु भयो र त्यो नीति तथा कार्यक्रममा पास गर्न सकेर बजेट व्यवस्थापन गर्न सकियो भने तपाईँहरू युवाहरूले दिन खोजेको देशलाई जुन तपाईँको ऊर्जा छ यहाँहरूको then हुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र मलाई भरतपुर महानगरपालिकाको रातो किताब निस्किएको छैन, अब 2-4 दिनमा निकाल्ने। र मैले मेरो प्राविधिक टिमहरूलाई तपाईँहरूले डिजाइन तथा इस्टिमेट नगरसभा त सम्पन्न गरेर तपाईँहरूको रोबरमा आएको छ। मैले मेरो महानगरपालिकाको योजना र बजेट नीति तथा कार्यक्रम मलाई सर्लक्कै थाहा छ। त्यसैको आधारमा तपाईँहरूले डिजाइन तथा इस्टिमेट गरिदिनुहोस्, रातो किताब आउँदै जान्छ। हामीले साउन महिनामा त ठ्याक्कै सक्यौँ भने र हामी पुँजीगत खर्च गर्न सक्यौँ भने मात्र परिणाम आउँछ भन्ने पनि हामीले बुझेका छौँ। र जनप्रतिनिधि जहाँ जहाँ तपाईँहरू रहनुहुन्छ, जनप्रतिनिधि र प्राविधिकको एउटा सिक्काको दुई पाट हो त्यो स्थानीय पालिकाको। अहिले हामी पूर्वाधार भौतिक संरचनामा विकास गरेका छौँ, तर प्राथमिकता पहिलो भएको हिसाबले त्यो गरेका हौँ। विकास धेरै मानवीय सामाजिक विकास गर्नुपर्ने, अब सुरुवात गर्नुपर्नेछ भन्ने कुरा राख्दै तपाईँहरूले एउटा तपाईँहरूको अहिले बन्द सत्र एउटा रणनीतिक नीति तथा कार्ययोजनाहरू बन्ने छन्। चितवनलाई कमसेकम यति तलसम्म रेजिस्टेन्स बनाउने एरिया, त्यसका भवनका मापदण्ड बनाउने, व्यवसाय तथा व्यापारका मोरालिटी यस्तो लिएर जाने र कसरी त्यसलाई व्यवस्थित गर्ने हिसाबले यो काहीँ कतैबाट आउँदै गर्दा चितवन यस्तो अथवा भरतपुर यस्तो, हिजो जे जे बने त्यही बनेको आधारमा होइन, अब नयाँ मोरालिटी लिएर नयाँ नीति तथा कार्यक्रम लिएर गएर जानुपर्ने कुरामा तपाईँहरूको महत्त्वपूर्ण हात छ। त्यो नेतृत्वलाई परिवर्तन गर्ने जिम्मा तपाईँहरूको हो र यो नासो भोलिका पिँढीलाई लिएर जानुपर्ने कुरामा एउटा महत्त्वपूर्ण कुरा छ भन्ने कुरा राख्दै तपाईँहरूको यो 64औं स्थापना दिवसको सफलताको शुभकामना व्यक्त गर्दै मलाई आमन्त्रण गर्नुभयो। मैले धैर्यताको साथ धेरै कुराहरू सिक्न पाएँ। धेरै व्यवसाय उद्यमीहरूले आफ्ना प्रोडक्टको बारेमा धेरै कुरा पनि राख्नु भएको छ र नेतृत्वहरूले बागमती प्रोभिन्सका नेतृत्व लगायतका आइटीको आफूलाई दखल राख्ने भनेर आउनुभएकोले धेरै कुरा राख्नु भएको छ। म महानगरपालिकाको तर्फबाट यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
भन्ने कुराको लागि उहाँले अपेक्षा राखेर जानुभयो। अब यो हाम्रो एनइएले गर्ने कुराहरू त हाम्रो अध्यक्षज्यूबाट प्रतिबद्धता आउला नै। अब त्योभन्दा पहिला म अब हाम्रो स्पोन्सर्सहरूलाई मायाको चिनो साटासाट गर्ने कार्यक्रम छ, मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। अब म क्रमशः बोलाउँदै उहाँहरूलाई म मायाको चिनोको लागि निमन्त्रणा गर्छु र यसको लागि सहयोग गर्नलाई कार्य समिति सदस्य इन्जिनियर सुमन पोखरेललाई पनि अगाडि आइदिनु न अनुरोध गर्छु। त्यस्तो होइन, पूर्वाध्यक्षलाई बोल्न देसी सानो हो सामान, नदेसी ठुलो हो। पालो आइपुगेको। Engineer Vivek Ghimire sir, past president engineer Krishna Prasad Rijal. Sanjay Chandra Neupane, engineer Narayan Lamichhane, engineer Krishna Prasad Upadhyay, त्यस्तै अब म हाम्रो कार्य समितिको इन्जिनियर सुशीला देवकोटा बकटेल, कोषाध्यक्ष।
कार्यवाहक मेयर चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथिगण, देशभरिबाट पाल्नुभएका आदरणीय अग्रज इन्जिनियर साथीहरू, भरतपुर कार्य समितिका सहकर्मी साथीहरू, कार्यक्रम संयोजकज्यू र सम्पूर्ण उपस्थित इन्जिनियरज्यूहरूलाई 64औं इन्जिनियर दिवसको शुभकामना भन्न चाहन्छु। सर्वप्रथम आज नेपाल इन्जिनियर्स एसोसिएसन भरतपुर केन्द्रले यस विशेष प्राविधिक सत्र र औपचारिकताले भरिएको भव्य कार्यक्रमको समापन मोडमा आइपुग्दा म अत्यन्तै गौरवान्वित भएको छु र सम्पूर्ण सबै साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। आगामी दिनहरूमा पनि अरू अरू यस्तै यस्तै कार्यक्रममा हामी जोडिनेछौँ। म चैतको 13 गते सर्वसम्मत निर्वाचित हुँदाखेरि मैले भनेका धेरै कुराहरू मैले पुरा गरिरहेको छु भन्ने कुराको आशा लिएको छु र साथसाथै यस 64औं इन्जिनियर दिवसको मौका पारेर हाम्रा यहीँ उपस्थित एकजना साथी हुनुहुन्छ इन्जिनियर सुनिल परियार। उहाँ चाहिँ मेकानिकल इन्जिनियर हुनुहुँदो रहेछ, इलेक्ट्रोनिक्स डिपार्टमेन्टतिरको। 2012मा एसियामा भएको रोबोटिक्स चाहिँ टुर्नामेन्टमा पनि उहाँले भाग लिएर प्रथम हुनुभएको रहेछ। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने 64औं इन्जिनियर दिवसको दिन पारेर उहाँ आफै चाहिँ आविष्कार यो तपाईँको मेकानिकलतिर भएको भएर आफ्नै आफ्नै किसिमका उद्यमी काम गर्नुहुँदो रहेछ। उहाँले चाहिँ एकजना गरिब व्यक्तित्व जो चाहिँ वार्ड नम्बर 12 मा बस्नुहुन्छ एकजना दिदी, उहाँको चाहिँ एक्सिडेन्ट भइसकेपछि उहाँलाई चाहिँ अब आर्थिक समस्याले घेरिसकेपछि उहाँलाई अझै सहज गरिदिनलाई, उहाँ अपङ्ग हुनुहुँदो रहेछ अहिले, अलि सहज गरिदिनको लागि उहाँले एउटा व्हिलचेयर निर्माण गर्नुभएको रहेछ। 64औं इन्जिनियर दिवसको दिन पारेर भोलिको दिन हामीले चाहिँ 11:30 बजे उहाँकै निवासमा गएर त्यो प्रदान गर्ने उहाँले इच्छा राख्नुभएको भएर नेपाल इन्जिनियर्स एसोसिएसन यसमा एकदम गर्वान्वित छ। र अब यो अलि मैले नै भन्नुपर्ने भएको भएर सुनिल परियारजीलाई चाहिँ म अगाडि बोलाउन चाहन्छु र उहाँलाई एउटा मायाको चिनोले सम्मान गर्न चाहन्छु। स्वीकार गरेर प्रोफेसर डाक्टर सुवर्ण शाक्यजी चाहिँ हाम्रो यस कार्यक्रममा एआईको बारेमा प्रेजेन्ट गरिदिन आइदिनु भएकोमा उहाँलाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु। एनइए बागमती प्रदेशका अध्यक्ष बलराम पुडासैनी सरलाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु र हाम्रो समस्त निम्तो स्वीकार गरेर उपस्थित हुनुभएका सरकारी निकायका सिनियर इन्जिनियर साथीहरू, सम्पूर्ण इन्जिनियर साथीहरूमा धेरै धेरै धन्यवाद भन्दै अब दोस्रो सत्रको कार्यक्रम सुरु भएको घोषणा गर्न चाहन्छु र समाप्त रूपमा यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।